हो, नेपाल टेलिकमको बिलिङ प्रणाली खरिदको ठेक्का प्रकरणमा भइरहेको सेटिङ प्रकरणको खास खुलासा गरिरहेका छौँ। टेलिकमको सबै प्रणाली हुवावेको कब्जामा पारेर लाइभ चार्जिङमा अर्बौं घोटाला गर्न पाइने पक्का पक्की जस्तै बनेपछि यति बेला स्वार्थ समूह रियाल चुहाएर बसेको छ। टेलिकमलाई कसैको कब्जामा दिन नियम कानुन विधि पद्धति सबै लत्याइएको छ। साम दाम दण्ड भेद सबै प्रयोग भएर यो टेन्डर चिनिया कम्पनीको कब्जामा पुगेको छ, जहाँबाट सयौं करोड रकम स्वार्थ समूह र व्यक्तिको खल्तीमा जाँदैछ। कसरी कब्जा हुँदैछ नेपाल टेलिकम? कब्जामा पार्न के कस्ता चाल चलिए? कर्मचारीलाई कसरी डर र धम्की देखाइयो? यो खेलो फड्कोसँगै टेलिकमको भविष्य के होला? के अख्तियारको कटघरामा स्वार्थी समूह उभिएलान् वा यत्तिकै राफसाफ बनाइन्छ यो प्रकरणलाई?